बाटो पनि खतरा रहेछ।
एकछिन दाइ।
होइन चाइनिज के भन्छ यसले? एकैछिनमा पारै गरौँला सोचेको थिएँ, के भन्छ यसले?
हे दाइ एकैछिनमा होइन नि त, एकछिनमा त अरू पनि रोक्न अरू पार गर्न सकिन्छ नि त। मसँग जुरेलीलाई फसाउने एउटा मास्टर आइडिया छ क्या दाइ। ल पार गरे।
ए त पनि काका जस्तो फटाएर रहेछस् है।
ए दाइ मलाई फटा भन्ने काम चाहिँ नगर। अस्ति वडा अध्यक्षसँग के गराएको थिएँ त काकालाई भनिदिउ।
भइहाल्यो भाइ, मेरो भाइ नभन्, यस्तो नभन् के।
हो यस्तै
ए मेरो भाइ, बरु जुरीलाई कसरी लुट्ने हो त्यो कुरा चाहिँ भन् के।
अहिले भन्न नि जाउँदै।
ल भन्न भाइ, कस्तो मास्टर प्लान हो?
काकालाई त भन्दैनस् नि दाइ।
अरे भन्दैन नि, कस्तो मान्छे रहेछ, विश्वास पनि मान्दैन हो। म सानैमा थाहा छ कि नि तँलाई, सानैमा आलु चोरेर खान्थ्यो है, अनि त्यसमा पनि 50-50 गर्थ्यो, अनि त्यस्तो विश्वास मान्दैनस् तैँले?
आलु खाएको दाइ मान्छे जान्छु।
ल त ल भन्न त नि।
तँलाई थाहा छ नि अस्ति नि क्रिम पाउडर किनेर लिने भनेर लिएछ नि त काकीलाई खेतबाट।
अँ लगाएको थिइस् तैँले त्यो दिन।
होइन, यसले मलाई कस्तो सुनसान ठाउँमा लिएर आएको, दोकान लिएर जान्छु भने होइन तैँले मलाई?
हे दोकान क्रिम स्रिम सब भन्ने किन्ने दाइ जुरेल दाइ हो नि त यहाँ। जुरेल दाइ ल यिनीहरू त टाको इले पऱ्यो। त्यही हो नि त दाइ,
बाटो पनि खतम भएछ। हेर भाइ, त्यो ब्ल्याकमेल भनेको कुरो त छोडिदे, तर लास्ट च्याप्यो है मेरो, ल जानु पर्यो।
छोडिदियो दाइ मैले। मलाई पनि यो च्यापिरहेको छ कि दाइ, जाउँ त जङ्गलतिर जाउँ।
ल ल जाउँ न जङ्गलतिर।
आज चाहिँ जानुपर्छ यता होइन।
कस्तो थकै लागिसक्यो, उतै बसौँ न।
ल ल यतै बसौँ,
ए कस्तो थकै लाग्यो मलाई उता हिँड्दा हिँड्दा।
नजिकै हो। ल यता कति शान्त ठाउँ छ, यतै बसौँ नि त। ले तिमी कति राम्रो के।
ए कस्तो अँगालो मारिरहेको, उता गर्नु। आजसम्म मेरो बुढाले मलाई यसरी अँगालो मारेको छैन, तपाईँ को मलाई अँगालो हाल्ने?
ल ल तिमीलाई पटाउनुको लागि मैले के के गरेन भन त, जुरेली कसम फेरि होइन। त्यो सानो भतिजो छ नि तिम्रो, हो त्यसलाई के गरेन, 100 रुपियाँ दिएँ तिमीलाई बोलाइदेऊ भनेर, तिमीलाई लिपस्टिक किन्ने काजल किन्ने भनेर होइन। तिमी भने पर पर सरिरहेको छौ, नजिक आउन।
हे कस्तो कुरा गर्छौ कालु तिमीले? यहाँ आजसम्म मेरो बुढाले मलाई यसरी अँगालो हालेकै छैन, तिमी भने आऊ आऊ भन्छौ। के तिमीले मलाई साँचो माया गर्छौ?
ए मायाको कुरा गरे, तिम्रो लागि मैले ढिका सधैँ छोडेँ, तिमीले यस्तो भन्छौ।
के भन्ने त मैले, अब मैले के भन्ने भन्नु त? हजुरलाई त म कति माया गर्छु, हजुरले गर्नुहुन्छ कि गर्नुहुन्न के थाहा, पछि गएर छोड्ने पो हो कि।
त्यो माया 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 त तिमीलाई म गरिरहेको छु नि, तिमी किन टेन्सन लिइरहेको छौ? तिम्रो लागि मैले के के छोडेन होइन, मैले घर परिवार छोडेरै आइरहेको छु तिम्रो लागि, तिमी छौ भनेर होइन, त्यही पनि तिमी विश्वासै गरिरहेको छैनौ यार।
मलाई त डर लाग्यो पछि गएर काहीँ छोडिदिनु हो कि। तिमी आफू त आफ्नो ज्यान पाल्न सक्दैनौ, मेरो ज्यान कसरी पाल्ने है तिमीले?
जुरेली कसम होइन, फेरि हाल्न इजी हो कि त्यो भनेको यार।
कसरी जिछ भन त? त्यो गाँजा खाएर चुरोट खाएर के तिमीले मलाई पाल्छौ?
ल तिम्रो लागि त त्यो गाँजा चुरोट छोडिसक्यो हो नि यार।
छोडेको भए राम्रो, राम्रोसँग राख्नु पर्यो जिन्दगीभरि, त्यतिमै खुसी छु तिमीले माया गर्छौ भने।
ल मेरो डल्लीलाई म यति माया गर्छु नि, तिमीले चाहिँ कति गर्छौ भन त?
मैले त कति माया गर्छु, कति माया गर्छु। त्यो जाओ त्यस्तो गनाउने बुढो, त्यो गनाउने ठुस ठुसी गनाउने त्यस्तासँग बस्नुभन्दा त तिमी नै ठिक छौ नि। तिमीले माया गर्छौ भने तिमीसँगै गइदिन्छु म त। यहाँ त्यस्ता काम मात्रै अराअरै गर्छ जतिखेर नि, के गर्ने हो के गर्ने, त्यस्तासँग बसेर के हुन्छ र त्यस्तासँग बसेर।
ल म त फेरि तिमीलाई त फेरि घुम्ने कुर्सीमा हो नि त, पुरै बिसाएर पुरै काँचको प्लेटमा होइन खाना खुवाउने, मेरो टेन्सन नलिएको। त्यो बाह्र मासे काका चाहिँ लास्ट फोहोर छ नि, कहिले हट्दै धुन्न।
अके त्यो त कति फोहोरी छ, छ्या मलाई त कहाँबाट त्यस्तासँग गएछु, त्यस्तासँग फेला परेर म त। बरु तिमी नै ठिक छौ मेरो लागि त।
जुरेली कसम होइन, धोका चाहिँ दिनु हुन्न नि त फेरि डल्ली।
छिटो न है, कस्तो यहाँ उ भइसक्यो
जुरेली कसम होइन, तिमीलाई चाहिँ म सबभन्दा सुख
ल दाइ म लास्ट लागिसक्यो।
होइन। यो कोही सुनसान जङ्गलमा पनि यति ठुलो आवाज कहाँबाट आइरहेछ है भाइ?
भनेपछि त कति खुसी भएँ नि म त।
सानी गाउँको त नामै नराख्ने भयो कि यिनीहरूले।
राख्ने भएन भाइ, बर्बाद भयो। ल एकछिन रोक है, म हेरेर आउँछु को है।
ठिक छ मेरो लागि त।
पाउन नि भाइ, बर्बादै भयो, बर्बाद भयो।
के पो दाइ भन्नु मलाई।
अरे आफूले काकी रहेछ नि भाइ।
दाइ त जाबो कुरो अघि भने थाहा छ नि तँलाई।
ए अघि भनेको है, अब एउटा उपाय लगाउनु पर्यो। हेर भाइ,
त्योसँग मोबाइल छ नि दाइ?
छ भाइ,
निकाल निकाल ल तेरो भाइ गर्छ।
मैले गर्छु र।
कहिले नि दिँदैन क्या मेरो हिरोलाई म धोका।
ए ल ल ल, मेरो डल्ली कति राम्रो होइन।
घर घर केटा, तेरो त भोलि हुन्छ पर्दाफास।
काकाले गर्नु नगर्ने कुरा गर्यो नि त। ला हाम्रो काकाले त अहिलेसम्म नजिक टाँसिएर कहिल्यै बसेको थिएन, आज त अरे के गर्ला जस्तो छ। ल ल हामी त्यो बेला भइहाल्छ कि हामी जो पछि देख्छ तेरो बातले।
ल ल ल ठिक छ, ल जा हिँडिहालौँ, बन्द गर मुला।
ओ आज काम पनि कति छ भने फेरि यस्तै काममा पनि फोन कसको आयो? आफू कति बिजी छु भन्ने थाहै छैन। Hello,
Hello, sir. Good morning.
morning morning.
I'm come your ward office.
Yeah yeah,
You have to sign my project MCC, sir.
MCC, yeah yeah, come here come here.
Yeah, sir. MCC. Okay, sir. Okay.
कस्तो के यस्तो टाइममा पनि यस्तो बिजी बिजी काम आउँछ कि, यत्रो अप्ठ्यारो अप्ठ्यारो काम आउँछ कि। अब एमसिसी भन्ने के हो मैले बुझेकै छैन राम्रोसँग। अब हुन त वडा अध्यक्ष भइयो, तैपनि इङ्ग्लिस ल्याप्चे लगाउने मान्छे, इङ्ग्लिस खासै कमजोर कमी भयो भने चाहिँ यही समस्या हुँदो रहेछ के। काम पनि सकियो, वडा अध्यक्ष भएर मात्र काम नहुँदो रहेछ। यहाँ त इङ्ग्लिस चाहिने रहेछ, के के थरीका सबै चिज चाहिने रहेछ। दिमाग खराब भइसक्यो। फोन गर्नु पर्यो, मसँग एउटा भाइ छ इङ्ग्लिस बोल्ने। हेलो, भाइ कहाँ हो तिमी? आज अलिकता काम थियो तिमीसँग, वडा कार्यालयतिर आउन सक्छौ नि? ल हस् हुन्छ, ल छिट्टो आऊ है, ऊ पुगिरहेको छ। त्यो पुग्नुभन्दा अगाडि पुग न त फेरि। ल ल ल ल ल ल, एकैछिन बस्दै गर्नु, आउँदैछु। त्यहाँ यहाँ ठाउँ छ, यहाँ बस्दै गर्नु।
हुन्छ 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 हजुर हुन्छ।
ल ल,
Sir, good morning.
Morning sir, down.
Okay, sir.
So what is your problem? Can I ask you?
Yeah, my problem. So MCC project.
Yeah.
So I'm going. So signature.
ओ वडा अध्यक्ष देऊ कुहिरे चाहिँ किन आउनु भएको रहेछ नि? त्यो एमसिसीको प्रोजेक्ट छैन, त्यसको लागि आउनु भएको रहेछ, किनकि उनको टाढादेखि डकुमेन्ट लिएर आउनु भएको रहेछ अनि त्यसमा सिग्नेचर चाहियो अरे उनीहरूको पास हुनलाई, त्यसको कारण आउनुभएको। अब के गर्नु हुने हो तपाईँको हातमा छ त्यो।
हेत्तेरी भाइ, त्यति कुरा त हामी गरिहाल्छौँ नि।
हो, अब गरिदिनु पर्यो हजुर, जसरी भयो भने त्यो।
ल ल ल, हामी गराइदिन्छौँ, आज चाहिँ पठाइदियो, हाम्रो उनको काम बनाइदिन्छु भनेर भनिदिनु न उनलाई।
हजुर हजुर, ल। Excuse me sir, because your work project already done, you don't worry, you relax and go to your home, it's already have done, you must welcome.
Oh, yeah. Thank you so much, bro.
Yeah yeah yeah.
I'm okay.
वडा अध्यक्ष दियो, हाम्रो भनाइ तिनीहरूको भनाइ के हो कि यो एमसिसिए संस्था छैन, त्यो खोल्ने भनाइ हाम्रो गाउँमा। अब त्यो गाउँ त्यो एमसिसिए संस्थाले गर्दा हामीलाई निकै नै फाइदा हुने भनिरहेछ, किनकि त्यसले अब कुनै क्वेसनहरू हामीलाई भन्ने हो, त्यही अनुसार हामीले चल्नुपर्ने हो त्यसमा।
ठिकै छ नि त भाइ, हामीहरूको गाउँको लागि केही विकास हुन्छ, केही सहयोग पुग्छ, हामीहरूको गाउँमा केही फाइदा हुन्छ भने चाहिँ हामीहरू त्यो संस्थालाई पनि सिग्नेचर गराएर पास गरिदिउँ नि त।
हजुर, ल ल, म त्योसँग पनि कुरा गर्छु होइन। अब हाम्रो त उसै पनि फाइनल भइसकेको छ, अब त्यति नै हो। तपाईँको पनि त्यसले भन्न खोजेको त्यही हो। अब त्यसको पनि केही क्वेसनहरू छन्, तिनी पुरा गरिदिनु पर्ने हो, त्यति नै हो।
ठिक छ, ठिक छ। अर्कोचोटि आयो भने चाहिँ उसको पास भइहाल्छ, हामीले त्योतर्फ लाग्नु पर्यो, किनकि भोलिको दिनमा हाम्रो गाउँमा केही फाइदा सुविधा सेवा सुविधा पाइन्छ नि त।
हजुर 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 हजुर,
अब त्यसको लागि पनि हामीलाई फाइदाजनक हुने हो भनेपछि हामीहरू त्यो सिग्नेचर गर्नमा हामीलाई कुनै केही इफेक्ट पार्दैन।
ल ल, म पनि भनिदिन्छु त्यसलाई। ल ल त ल।
ल हुन्छ, ल काम कत्रो छ कत्रो छ। अब ठ्याउकेजीलाई पनि फोन गर्नु पर्यो। हेलो, ठ्याउकेजी, हाम्रो कुरा यस्तो छ कि अर्को संस्था पनि पास गर्नुपर्ने भयो, किनकि हामीहरूले त्यो संस्था पास गर्यो भने चाहिँ हाम्रो गाउँ ठाउँमा धेरै सेवा सुविधा पनि पुग्ने भयो, अनि हामीहरूले अलि अगाडि पनि बढ्न पाउने बाटो छ त्यो संस्थाबाट। तपाईँ एकचोटि दुई चारजना लिएर आउनुहोस् न त्यहाँबाट। हजुर हजुर, ल चाँडै आउनुहोस्, हामीले त्यो संस्थालाई जसरी पनि आज पास गर्नुपर्ने हो। ल ल ल ल, हुन्छ ल।
ए यो ठ्याउकेले मेरो बुढीलाई छोरी भनेर भन्ने, अनि त्यहाँबाट मेरो घरबाट सिधै भगाएर ल्याउने। यो ठ्याउकेलाई आज म छोड्दैन। यो ठ्याउके जहिले पनि यस्तै गर्छ, कहिले वडा अध्यक्षसँग मिलेर कहिले। ए ठ्याउके, ठ्याउके कहाँ गयो?
होइन, यत्तिकै बिहानै ठग्यो भने को आयो फेरि?
म हो, म।
किन कराएको त अनि?
मेरो बुढी ल्याऊ।
मेरो बुढी ल्याऊ। आफ्नै बुढी यहाँ दुई दिनसम्म नबोलेर आफूलाई तनाव भएछ, मेरो बुढी ल्याऊ रे।
ठ्याउके, मैले राम्रोसँग भन्दैछु छु, तिमीले धेरैचोटि मलाई धोका दिइसकेका छौ। कहिले वडा अध्यक्षसँग मिलेर, कहिले केही भनेर, कहिले केही भनेर, कुनै दिन कपडा भाँड्छु भनेर यसरी धोका दिने हो। तिमी
को मुखमा हान्छु अनि थाहा हुन्छ।
अस्ति तिमीले मेरो घर गएर मेरो छोरी भने हो कि होइन मेरो बुढीलाई?
अनि छोरी पो भने हो त। ए बुढी यहाँ आइज त। ठुल्ठुलो कुरा गर्छन्, आफ्नै बुढी यहाँ दुई दिनसम्म नबोलेर आफूलाई तनाव भएको छ, मेरो बुढी ल्याऊ रे।
के भयो फेरि आज?
मेरो बुढी ल्याउने कि म यहाँ झुन्डेर मर्थ्यो रसिका छ।
अरे होइन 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 काका,
अरे त्यो बिहान बिहान के ठुलो कुरा गरेको?
होइन, मेरो बुढी चाहियो यहाँ।
कहाँ छ तपाईँको बुढी? हाम्रो यहाँ छोरी कोही छैन यहाँ। तपाईँहरूको झगडा अब झगडा हुँदैछ भनेर रोक्नलाई पो मेरो छोरी भनेको त।
होइन, यो ठ्याउके एक नम्बरको फटा छ, कहिले नेतासँग लाएर धोका दिन्छ, कहिले गर्छ।
ठुल्ठुलो कुरा गर्ने बिहान।
नै म मर्छु कि मेरो बुढी ल्याऊ, नत्र म मर्छु।
होइन नि, यो बाह्र मासले गर्न खोज्या के?
अरे
गर्न खोज्या के बुढी चाहियो कि मर्छु म?
मर्छु रे,
हाम्रो छोरी छैन त कहाँबाट हामीले अब बुढी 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 कहाँ छ तपाईँको?
बुढी चाहियो रे।
आफू ख्याल गर्न सक्दैन।
अस्ति यसले बतासे अन्डा पारे भने होइन।
हामीले उस्तै अब तपाईँहरूको झगडा छुटाउनलाई पो भनेको त। अनि हामीलाई के थाहा, उनीहरूले पनि कहाँ मजाक गरे होला।
कुरै बुझ्नुहुन्न तपाईँ। होइन कि अब झगडा मिलाउन लागि पो भनेको त। यहाँ बस्नुहोस् तपाईँ,
त्यसो भए मेरो बुढी चाहियो मलाई भन्दै
तपाईँ एकचोटि कुरा सुन्नुहोस् न, बसेर बस्नुहोस् न,
बुढी चाहियो, यहाँ बस्नुहोस्। बाह्र मासे भन्छु तपाईँलाई,
बरु म पानी ल्याएर आउँछु।
मैले अरू कुरा जान्दिनँ। मेरो घरमा बुढी नभएर 3 दिनसम्म सुत्न सकेका छैन। मलाई बुढी चाहियो यहाँ।
ल बारमासी काका अगाडि पानी पिउनुहोस्, पानी।
बुढी चाहियो रे।
तिम्रो पानी यहाँ राख, म पानी पिउँदिनँ। तिमीहरूले छोरी भने मेरो बुढी चाहियो, नत्र म अहिले मरिदिन्छु, यहीँ झुन्डेर मर्छु म।
ठुल्ठुलो कुरा गर्ने होइन, त्यो कुरा चाहिँ हामीलाई पनि थाहा छैन। अस्ति त्यो झगडा उ गर्न लागि पो हामीले छोरी भने हो त।
अनि त्यत्तिकै अर्काको छोरीलाई छोरी भन्ने, बतासे अन्डा पारिदिने अनि गाउँमा गएर
अनि गाउँमा नराम्रो काम गर्ने होइन, हल्ला गर्ने, अझ बुढी भगाए हामीलाई यहाँ मरिदिन्छु भनेर धम्की दिनाउने।
होइन नि त। अनि तिमीले छोरी किन भने, अनि तिमीलाई भन्नु परेन मैले।
हामीले त्यो झगडा मिलाउन लागि छोरी भन्न पाइएन।
अनि गाउँको चेलीबेटी हाम्रो छोरी होइन अनि?
अनि
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बाह्र मासेको दिमाग उडे जस्तो छ। सुन्नुहोस् तपाईँ, दिमाग शान्त गर्नुहोस्, यो पानी खानुहोस् त, ल भर्खरलाई खाइहाल्नुहोस्। बाह्र मासे भन्छु, गाउँमा नराम्रो काम गर्ने अनि यहाँ मर्छु भन्ने कुरो यस्तो छ।
भन अब।
अब हामीलाई चाहिँ एउटा नयाँ संस्था आएको छ, एमसिसी भन्ने।
एमसिसी, यो दारू खाने सिसी सुनेको थिएँ, यो एमसिसी चाहिँ के हो?
एमसिसी, अरे बुझ्नुहोस् न तपाईँ, एमसिसी भन्ने नयाँ आएको छ के, महँगो सिसी।
महँगो सिसी। ओहो, यो महँगो सिसी भने चाहिँ के हो? महँगो तरकारी, महँगो प्याज भन्न सुनेको थिएँ। यो महँगो सिसी कहिलेदेखि आयो हाम्रो गाउँमा?
हो, त्यही हुनाले त नयाँ भयो त। तपाईँले तरकारी सुन्नुभयो, एमसिसी महँगो सिसी आएको छ के।
यो हाम्रो खुर्सानी गाउँमा के के आउँछ आउँछ महँगो, कुरै बुझ्न गाह्रो भने।
ओ तपाईँले बुझ्नु, मसँग लाग्नुहोस् न तपाईँ।
एमसीसी के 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 सिसी सुन्नुहुन्छ तपाईँले?
ए त्यस्तो तपाईँहरूसँग लागेर सिसी खान पाइन्छ?
मजाले पाइन्छ, खान पाइन्छ, त्यसको फाइदा पाइन्छ, हरेक कुरा पाइन्छ।
खान पाइन्छ।
तपाईँ सुन्नुहोस् न कुरा,
त्यो सिसी भने कस्तो हुन्छ ल भनिदिनुहोस् त। गुलियो हुन्छ?
गुलियो हुँदैन। एमसीसी भनेको महँगो सिसी, त्यसलाई तपाईँले जान्यो भने खायो भने तपाईँ आफ्नो आफन्त पनि बिर्सिनुहुन्छ।
महँगो सिसी। अनि त्यसले हामीलाई फाइदा के गर्ने?
फाइदा कुरा छोड्नुहोस् होइन, बेफाइदा कुरा छोड्नुहोस्।
ठ्याउके अरू कुरा म केही पनि थाहा पाउँदिनँ। तिमीलाई एमसिसी तिमीसँग राख, महँगा बोतल तिमीसँग राख, सस्ता बोतल तिमीसँग राख, मलाई मेरो बुढी भए पुग्छ। कम्ती राम्री थिए मेरी बुढी।
कुरा गरेको बाह्रमासे भन त बुढी।
हेर्नुहोस् काका, तपाईँले अब यो एमसिसी संस्थामा जानुभयो भने अब के तपाईँलाई पनि फाइदा हुन्छ होइन? यस्तो यो फाटेको लुगा लगाएर गाउँमा डुलेर अब स्वास्नीले पिटेर कहाँ हुन्छ त? अनि
ए मैले जे पनि गरौँ, फाटे लगा राम्रो लगाऊ, स्वास्नी पिट्यो रे, कहिले पिट्या
अस्ति झगडा गरे होइन हजुरले?
त्यो झगडा हाम्रो मायाको झगडा जतिखेर पनि हुन्छ नि।
त्यो मायाको झगडा अनि गाउँ समाजले देख्ने गरी गर्नुपर्छ। अनि
ए त्यसो भए कुनामा गएर गर्नुपर्ने मैले जे पनि।
अनि कस्तो कुरा गरेको?
हेर बुढा,
तपाईँ हामीसँग हिँड्नुहोस्, भर्खरै कार्यक्रम छ, एमसिसी दर्ता भइरहेछ, त्यहाँ हिँड्नुहोस् न तपाईँ।
कार्यक्रम
लगेर जानु बुढा,
तपाईँले मेरो पछाडि हिँड्नु न।
नै त्यो एमसिसी कहाँ हुँदैछ दर्ता?
हामी चाहिँ अहिले भर्खरै फोन आइरहेछ वडा अध्यक्षको, एमसिसी वडा कार्यालयमा दर्ता भइरहेछ। तपाईँ बुझ्नु न,
ए
एकचोटि गएर त हेर्नुहोस् न।
ल त्यसो भए जाम। त्यो महँगो सिसी, त्यो महँगो सिसी यति मलाई चाख्न दिनु होला है।
जाम होइन हिँडिहालौँ। तपाईँ चाख्ने होइन बोतलै लग्नुहोस् तपाईँ।
हो
हो
ल बुढा
ल ल।
ल हिँड्नुहोस्, त्यत्तिकै मरिदिन्छु भन्ने
जानुहोस्, म चाहिँ
अनि बुढी चाहिन भने मर्दैन मान्छे।
बुढी मान्छे तरुनी पाए पनि मर्दैन, तिमी बुढी पाए मर्छ होइन।
ए ल ल।
बाह्रमासेजी मसँग हिँड्यो भने तपाईँ के के एमसिसी होइन के के सिसी पाउनुहुन्छ क्या। यहाँ वडा अध्यक्षजी नमस्ते।
ए ल त त्यसो भए जाउँ त। वडाज्यू नमस्कार।
नमस्ते नमस्ते नमस्ते। बस्दै गर्नुहोस् न, बस्दै गर्नुहोस् न, बसेरै कुरा गरौँ।
अस्ति पानी फाल्दा त देखाउनु भएको छैन नि।
होइन वडा अध्यक्षजी, तपाईँ यो ठाउँमा कहाँ आउनुभयो?
ल बस्दै गर्नुहोस्।
गाउँमै राख्यो हुन्थ्यो मिटिङ।
तपाईँ बुझ्नुहुन्न के, अरू त सन्चै हुनुहुन्छ। अनि बाह्रमासे काका के छ नि खबर?
एकदम ठिक छ।
मेरो ठिकै छ। बरु वडा अध्यक्ष अस्ति मैले पानी छ्यापेर रिसा त छैन नि।
तेरि यति सानो कुरामा रिसायो भनेपछि त मैले यत्रो वाडालाई कसरी चलाउने?
हजुर। ए चुनावमा भोट पाउला भनेर त भुला त होइन नि मलाई।
त्यस्तो होइन के
ए ल त्यसो भए ठिकै छ। खास कुरो चाहिँ के हो क्या?
कुरो, हामीसँग आएका छन् आज बाहिरका पाहुना।
हजुर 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 नमस्ते।
अब उहाँले के भनिरहेछन् भनेपछि
औ हेलो नमस्ते।
हजुर
कसो भने बाह्रमासेजी, अब एउटा एमसिसी भन्ने संस्था छ, त्यो संस्था अब बाहिरको आएको यो कुहिरेले पास गर्दै भनिरहेछन्।
हजुर। होइन, यो एमसिसी तपाईँ संस्था भन्ने, ठ्याउकेटी महँगो बोतल भन्ने, यो कस्तो हो के यो?
त्यो तपाईँले कुरै नबुझेर हो के?
अरे वडा अध्यक्षजी कुरा नबुझेर हो के बाह्रमासे काका, एमसिसी भनेको तपाईँले एमसिसी भने थाहा नरहेछ। एमसिसी भनेको यो महँगो बोतल,
ए अनि यहाँ वडाजीले संस्था भन्छ फेरि।
तपाईँले कुरा बुझिया छैन के बाह्रमासेजी? यो एमसिसी भनेको के हो भनेपछि तपाईँको यो एउटा बोतल छ, यो भित्र एउटा के छ भनेपछि विकास
हजुर हजुर। विकास छ।
विनाश पनि छ विकास पनि छ,
छ भनौँ।
हजुर हजुर
अब यो हामीहरूले आफ्नै ठाउँमा खोल्यो भनेपछि, अब जस्तै संस्था बाहिरबाट ल्याएको छ, हामीले आफ्नै ठाउँमा यो संस्था खोल्यो भनेपछि नि हामीहरूलाई धेरै फाइदा हुन्छ
हजुर
अन्त मालामाल
के। अनि हामीहरूलाई सेवा सुविधादेखि लिएर खल्तीमा गाँठभरि पैसा पनि हुनेछ।
हजुर।
तपाईँले यो कुरा बुझेकै नरहेछ।
ए त्यसो हो।
अब यो एमसिसी भन्नेको तपाईँले यो बोतल मात्र नसम्झिनुहोस् के,
हजुर। ए
महँगो सिसी पनि सम्झिनुहोस्।
गाउँ विकासको एउटा यो के भन्छ नि सेवा सुविधा सोच्नुहोस् तपाईँ।
ए
अनि उहाँ सरले आउनु भएको थियो, मलाई कल गर्नुभएको थियो, अनि उहाँ भाइ आए बोलाएँ मैले। अनि त्यो उहाँ थ्याउकेजीलाई भनेको थिएँ कि दुई चारजना लिएर आ, अनि हामीहरूले यो ठाउँमा छलफल गरौँ कि पास गर्ने नगर्ने।
हजुर
अब तपाईँहरूको सल्लाह अनुसार यो एमसिसी पास गऱ्यो भने चाहिँ हामीलाई फाइदा छ।
हजुर।
अनि तपाईँको सल्लाह दिनुहोस् मलाई के गर्ने यो
होइन, पास त गर्ने, तर यो बोतलको ढक्कनै छैन, यसो घोप्टो बनाए त आफै पास हुन्छ नि।
त्यस्तो कहाँ भने हो र?
हजुर।
यो बोतल जहाँसम्म यस्तो हुँदैन के, यस्तो भयो भनेपछि त हामीहरूको समाज नै सकिहाल्छ।
ए ए
तपाईँले कुरा बुझ्नुहोस् न।
ए हजुर।
सुन्नुहोस् बाह्रमासेजी, हामीले अब यो एउटा कम्पनी दर्ता गर्दैछौँ गाउँमा, सानो एउटा पारी ठाउँ गाउँ पनि हेरेका छौँ, त्यो गाउँमा हाम्रो यो कम्पनी दर्ता गर्नु पर्यो।
कम्पनी दर्ता भएपछि अनि त्यहाँ के के काम हुन्छ?
त्यहाँ काम के हुन्छ, गाउँको मान्छेले काम पाउँछन् होइन।
हजुर हजुर।
अलि अब अलि त्यो वातावरणलाई हरास हुने त्यो कुरा चाहिँ हामीले मिलाउनु पर्ने हो,
अनि अब सबै बोल्नुहोस् कि हामीले यो कम्पनी दर्ता गर्ने कि नगर्ने।
ए हजुर।
नगर्ने।
पनि चाहिँ खोल्ने भन्नुभयो होइन, यसको फाइदा के के हुन्छ, यसबाट फाइदा हुने काम चाहिँ भन्नु पर्यो नि त।
ए तेरी जुरेल भाइ तिमीले नबुझेको, सुन्नुहोस् न, हामीले यो कम्पनी गरिसकेपछि सुन्नुहोस् म तपाईँलाई सुनाउँछु, हामीले लगानी गरेको जो लगानी हाम्रो पैसा हुन्छ नि, त्यो पैसा चाहिँ हामीसँगै रहन्छ के।
ए हाम्रो यहाँ नै, यहाँ सुन्नुहोस् न, त्यो हामीले लगानी गर्ने कुइरेले लगानी गर्ने त्यहाँ?
हो, त्यही हुन त बोलाएको हजुरलाई।
तपाईँ यहाँ सुन्नुहोस्, कुइरे आउँछ एउटा संस्था लिएर आफ्नो लगानीमा सबै आउँछ।
कुइरेले लगानी गर्छ। हजुर हजुर।
अरे बाह्र मासेजी यस्तोमा हेर्नुहोस् न, भोलिको दिनमा हामीहरू त यस्तोमा होइन, यतिमा होइन, यतिसम्म के यहाँसम्म हुन्छ। तपाईँले बुझ्नुभयो नि?
बुझेँ बुझेँ बुझेँ।
अब यसलाई पास गर्ने हामीहरूले फाइदा बेफाइदाका कुरा भन्दै
ल ल ल, सुनाउनुहोस् त, सुनाउनुहोस्, पहिला सुनाउनुहोस्।
सुन्नुहोस्, हामीले लगानी गरेको ठाउँमा कसैले बोल्न नपाउने,
हुनुहुन्छ।
बोल्नै नपाउने कस्तो ठाउँ रहेछ।
बोल्नै नपाउने। अनि त्यसपछि
नमस्ते हो सबलाई, नमस्ते।
ओहो नमस्ते नमस्ते।
ए त यत्रो फुच्चे किन आइस?
ल थाहै नदिएर कस्तो। ल मैले नआउनु पाउने र मैले पनि के कारणले हो यो मिटिङमा यत्तिकै बस्ने हो र यहाँ?
कस्तो कुरा गर्छ, यहाँ ठुल्ठुलो मान्छे बसेको ठाउँमा आउने हो,
ऊ त्यो भाइ आएछ नि, मैले आउनु पाइनँ र?
ए यो भाइले इङ्ग्लिस बोक्छ, तैँले के बोल्छ सुना।
म अनि बोल्छु नि, this is a coming is a सबलाई पिटिङ आयो पुटिङ।
ए हाम्रो बोतल राख यहाँ, तँलाई डाँका हावा
भाइ भाइ भाइ, तिमी यसरी किन आएको?
भाइ
तिमी जस्तो बिग्रेको मान्छेलाई सुधार्ने कम्पनी पनि हो यो, बुझ्यौ कि नै?
सुधार्ने कम्पनी हो। के सोचेको?
हो
ए ल त्यसै पढेर सुनाइहालौँ त।
सुन्नुहोस्, हाम्रो यो कम्पनीको खास कुरा,
हजुर।
गाउँमा भएका सम्पूर्ण खानी उत्खनन गर्दा पनि एमसिसी बाहेक अरूले त्यो ठाउँमा उपस्थित हुन नपाउने।
ए हाम्रै गाउँको खानी हामीले उत्खनन गर्नेलाई हेर्न पनि नपाउने।
कुरो सुन्नु न हेत्ते।
भन्नु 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 म सुन्छु।
दोस्रो कुरा, अरूले त्यो ठाउँमा उपस्थित हुन नपाउने, आफ्नो बुढीसँग कुरा गर्दा पनि एमसिसीलाई सोध्नु पर्ने।
हजुर। ओहो, ए हामी आफ्नै बुढीसँग कुरा गर्दा एमसिसीलाई किन सोध्नु पर्ने? अनि हामीले बिहा गरेर ल्याएको बुढी हो कि अर्काले बिहा गरेर ल्याएको? एमसिसीले बिहा गरेको बुढी हो त्यो?
नरिसाउनुहोस् न।
यो हुँदैन हाम्रो देश।
नै तपाईँ नरिसाउनुहोस् न।
यो एमसिसीले हामीलाई स्वतः ठग्न खोजेको यस्तो घटिया।
त्यो होइन होइन, त्यो होइन होइन,
सही हो काका, हुनै सक्दैन यो, हुनै सक्दैन, हुनै
आन्दोलन गर्नुपर्छ। ल ल
त्यो त तपाईँ त्यो
सक्दैन।
त्यो नगर्नुहोस्।
टेन्सनै नगर्नुहोस् हजुर।
तपाईँहरू त्यो आवेगमा आएर नबोल्नुहोस्।
ए ए ए कुरो हामीले अहिले फरक बुझ्यौँ।
तपाईँलाई फाइदा,
यहाँ सुन्नु वडा अध्यक्षज्यू, तपाईँ धेरै नबोल्नु। तपाईँलाई हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ। यस्तो न घटिया कुरा ल्याउने गाउँमा यो कुरो भने मैले राम्रोसँग बुझेको छु। हेर्नुहोस्, तपाईँहरूले यो एमसिसी ल्याउने अनि आफ्नो खोल्टी भर्ने, एमसिसी लागू भएको ठाउँमा हामीले जान नपाउने आफ्नै ठाउँमा, अनि एमसिसी लागू भइसकेपछि हामीले बोल्न पनि नपाउने, अनि उसको आफ्नै कानुन हुने, यो हुँदैन, यो हुँदैन।
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
त बोल्न नपाउनुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ कस्तो कुरा
तपाईँ त आफ्नै पार्टीको मान्छे हो त।
पार्टी भनेर हामी जनतालाई मार्ने।
भन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु। अब जस्तै यो एमसिसी, यहाँ सुन्नुहोस्, यहाँ
जुरेली कसम के पार्टी पार्टीको कुरा गरेर हो यार
ए भतिज,
सुन्नुहोस् बाह्र मासेजी,
तिमीहरू?
हजुर
यो कुराले मलाई हल्का चिलायो, फाल्दै यो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, रोक न एकैछिन।
अरे रोक्नु न भाइ, रोक्नु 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 भाइ, रोक्नु। हेत्तेरी
यो एमसिसी भनेको एउटा कम्पनी हो।
कम्पनी यो नै यो ए अमेरिका, यस्ता कुहिरेको हामी भरोसा गर्न उचित छैन।
तपाईँले सोच्नुहुन्छ होला यो बोतल भित्र भरि यो अमेरिकादेखि आएको संस्था हो।
छैन छैन,
भरोसा नै गर्नु
तपाईँ यहाँ सुन्नुहोस्,
ल ल
है। जुरेली कसम
जुरेली भाइ, यो के गर्ने भन्नुहोस्,
अहिले हामीहरूको ठाउँमा धेरै चिज दिइसकेको छ, जस्तै वर्ल्ड भिजन एउटा विद्यालय दिइसकेको छ उसले, अरू चिज पनि दिइसकेको छ।
के दिएछ? हजुर,
अब हामी माथि, हामी बिचमा यो एमसिसी एउटा कम्पनी ल्याउँदैछ भनेपछि हामीहरू यसलाई हटाउने कि बिचमा त्यस्तो हुँदैन।
हाम्रो देशको लागि हामी बोल्न नपाउने।
जुरेली कसम होइन, पारा चाहिँ लास्ट खिस्किरहेको छ होइन।
हामीहरूको एउटा सङ्गठन भइरहेछ। Thank you sir.
होइन काका, यो के गरे?
यस्ता फोहोरसँग मिलाउनु न हात।
यो हुनै सक्दैन, यो हुनै सक्दैन काका, हुनै सक्दैन।
यिनीहरूले यो नहुने नहुने कुरा यी तिनजनाले भएर हामी
ल ल ल, हामीलाई सपोर्ट छैन।
तपाईँले त्यही भएर पछाडि पढिरहेको हुनुहुन्छ कि?
फाल। यो एमसिसी फाल।
Don't worry, don't worry, don't worry.